गुड मर्निङ सबैजनालाई, फेरि पनि welcome back. What's up guys, मेरो नयाँ भिडियोमा फेरि पनि स्वागत छ। र सबैजना फेरि गुड मर्निङ। म चाहिँ फाइनली भर्खर भर्खर उठिसकेको छु। अनि हिजो चाहिँ हामी लुम्बिनी घुमेर टक्क आज रुमतिर बसेको थियौँ, तपाईँहरूलाई थाहा नै होला। सायद बवाल मिठो सुत्यो यार केटा हिजो त यार, आमामा अलिक थकाइ लागेको थियो। म त मोबाइल हेर्दा हेर्दै बुझ परेको छु। अनि बिहान चाहिँ अनि कति बजी उठेको थिएँ, अनि अहिले फिलहाल बजिरहेको छ समथिङ त्यस्तै 9-10 होइन। अनि यतातिर बसेको थियौँ फेरि हामी हेर्न सक्छौँ होइन। अहिले के अरे हिजो कर्फ्यू लगाएको थियो नि त, अनि पुरै सुनसान छ क्या। यो लाइन पुरै हस्पिटल लाइन हो नि त, यो पुरै लाइन भरिनु पर्ने हो क्या यहाँ। पुरै गाडीहरू होइन, बाइकहरू होइन, 4-5 वटा मात्र छ, उतातिर पनि केही छैन। अनि जस लास्टै नै सिरियस नै भइरहेको छ अहिले नेपालमा चाहिँ। त्यही हो, अब यसो फ्रेस फ्रेस हुन्छु म र दाइ। टक्क दाइ पनि अब रेडी हुन लागिसक्नु भएको छ।
एकदम गुड मर्निङ सबैलाई।
हजुर एकदम। अब चाहिँ टक्क लगाएर खानासाना खाएर फेरि निस्किनु पर्ने हुन्छ हामी होइन, सिद्ध बाबातिर। अनि कहाँ कहाँ हुन्छ हेरौँ है त। ल मजाले सुत्यो हिजो त यार। हो अगाडि जान सक्नुहुन्छ, पुरै सुनसान छ त आमामा, पुरै हस्पिटलदेखि लिएर है यताउति पुरै यो हस्पिटल लाइन हो कि यो चाहिँ। अनि यतातिर पनि पुरै पुरै भरिनु पर्ने हो क्या, पुरै खाली छ यार आमा। ल अहिले चाहिँ फिलहाल हामी नास्ता के अरे खाना खान जाँदैछौँ। खानासाना खाएर फेरि निस्किनु पर्ने हुन्छ, एकचोटि माहौल बुझेर जानुपर्ने हुन्छ। फेरि अहिले फेरि हामीलाई पनि थताउने बेला छैन फेरि पुरा दन्तीहरूले, त्यही भएर ल त्यही हो गाइज। अहिले चाहिँ को को हुनुहुन्छ, खाना खाँदै हुनुहुँदो रहेछ। ल यसो छधी पनि हेर्नु पऱ्यो दाइ माहौल होइन। अहिले चाहिँ फिलहाल हामी here
ठिकै छ, त्यस्तो बाइकहरू यताउति त चहल पहलै छ गाडी।
ठिकै ठिकै हिँड्ने रहेछ, बाटो चाहिँ नरोकेको रहेछ, ठिकै हो।
यतिको त चहल पहलै ठिकै छ।
ल गाइस खाना आएको छ, हिजो जस्तै टेस्टी होला खाना चाहिँ। ल खामै त अब टक्क लगाएर, भोक चाहिँ हरिब लागेको छ यार। अनि ल गाइस अब चाहिँ हामी फाइनल्ली चेकआउट गरेर पनि अब जान लागिसकेका छौँ। तर बाहिर एकदम ए पानी त गाह्रो परेछ क्या दाइ, त्यो कसरी जाने हो त अब यार। आन्दोलन पनि अघि नै गरिरहेको थियो केटाहरूले, देखिरहेको थिएँ, तर अहिले पानी परेर अब के गरेको नि। ओहो अब कति बेला बाइक चाहिँ यतातिर छ, अनि बाइक चाहिँ मैले अब फुल स्टार्ट गर्छु अहिले होइन, अहिले गर्नु पर्ला। ल गाइस अब एकछिनमा भेट्छु म। हत्ते बुटोलको स्थिति यस्तो छ,
बुटोलको हालत खराब छ।
हिजो घामले आज पानीले दुःख दिनुभयो अरे,
हिजोको
लेखेर आएर चाहिँ दिन पनि यार त। ल साथीभाइहरू अलि दुःख पाएको अवस्था, दुःख भन्दा पनि अलि तनाव भएको अवस्था। दाइ र म एकदम पुरा एम्बुलेन्स हिँडेको हिँडै छ यार हिजोदेखि यार, एम्बुलेन्स हिँडेको हिँडै छ, आन्दोलनमा हिँडेको हिँडै छन् मान्छेहरू है। अनि पानी बिरो नभएर
हामी वेदर हेर्दैछौँ।
हजुर दाइले वेदर हेर्दै हुनुहुन्छ, एकदमै नै तनाव भइसकेको छ। हामी सिद्ध बाबा जाने मान्छे, सिद्ध बाबामा यस्तै पानी परेको रहेछ भने त झन् त्यहाँको बाटो त पानीको परेको बेलामा हिँड्नु त हुन्न, गाह्रो पर्छ।
जाम
अब एकछिनमा भेट्छु म यार। त्यहाँदेखि बाइक फेरि ढोका अगाडि राखिदिएको थिएँ नि त मैले, अनि तिम्रो बाइक त यो भन्दै भनिरहेको थियो क्या त दिदीले। ल ठिक छ के अरे, अब यस्तो पानीमा रुच्दै हिँड्नु पर्ने हो त।
पानीमा नि
पुरा आन्दोलन चलिरहेको छ यार उहाँ यार, अझै पनि यार
देखिएको छ।
देखिएकै छैन दाइ हो छैन, तर यत्तिको चाहिँ हुनुपर्छ है आन्दोलन भनेपछि। कुर्दा कुर्दा बेहाल भइसक्यो यार, कति कुर्यो हामी, एक घन्टा जति कुरिसक्यो। सिद्ध बाबा पनि के दिमाग खराब भइरहेको छ, सिद्ध बाबा पनि त्यस्तै होला जस्तो छ। अहिले चाहिँ फिलहाल मेरो बाइक यस्तो छ, मेरो कन्डिसन हेर्न सक्नुहुन्छ होइन। ओहो कहाँनिर चुहेछ यत्रो मोबिलहरू चाहिँ, कहिले चुहेछ? हाय तेरिकी पुरै फोहोर आएको त यार, मोबिल घटेको त छैन यसो। ल।
छ त मोबाइल चाहिँ छ, त्यस मोबाइल चाहिँ छ। अरूभन्दा पनि जस बाइक चाहिँ एकदम राम्रो पर्फर्मेन्स दिइरहेको छ यार है। त कहाँ कहाँ डुलियो होइन, कहीँ धोका दिएन क्या बाइकले, कहीँ पनि धोका दिएन क्या बाइकले। क्रस फायर जस कन्डिसनमा राख्यो भने धोका नदिँदो रहेछ भन्ने थाहा भयो क्या केटा, कसम भनेको क्या। कति डुल्यो कि म उहाँ घरदेखि बुटोल आएँ, बुटोलदेखि फेरि कता कता डुलियो है त्यो रात पनि। अनि फेरि लुम्बिनी गइयो होइन, लुम्बिनीबाट पनि पुरा भैरवा यताउति कहाँ कहाँ घुमियो है। फेरि अनि यहाँ आइयो, यहाँ आएर पनि फेरि कता कता घुमियो। फेरि सिद्धबाबा जानु लाग्छ, सिद्धबाबा गएर फेरि नुवाकोट जाने होइन। सही साथ दिएको चाहिँ हो यार। टायर चाहिँ अलिक चिल्लै भएको छ, अरू चाहिँ अब ठिक छ त्यो बबाल। हेर्न सक्नुहुन्छ तपाईँहरूले गाइस, ओहो यहाँ त पुरै उस लागेको छ नि त। अनि छ्या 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 के भयो त यस्तो, ए पुरै फोहोर भएछ बाइक। गाइस अहिले चाहिँ फिलहाल भइसकेको छ, हामी कुरेको एक डेढ घन्टा प्लस भइसक्यो, अझैसम्म पानी रोकेको छैन, अलिअलि बिरो भएको छ। अनि यहाँ पुरा रेली हरिब लामो रहेछ यार आज यार, हिजोको भन्दा त डबल त्रिपल नै पानी परेछ। मैले सुदुक्क हेरेको थिएँ, देखाउन चाहिँ पाइनँ कि, अहिले देखाइदिन्छु मैले तपाईँहरूलाई अवश्य पनि। आज पानी बिरो भयो भने रात साँझसम्म केही न केही ढुक्क हुन्छ यहाँ। छत्तेरी अझै पानी बिरो भएको छैन, कहिले बिरो हुन्छ र जाम्लो बस्छ यार। गाह्रो गाह्रो पुरा खोला बगिरहेको थियो त्यहाँ अघि नै, अहिले चाहिँ अलिक कम भएछ ल। बाइक लामा भन्दै अब चाहिँ हामी जान्छौँ। पानीले साह्रै गाह्रो भएर क्या आज। अब चाहिँ टक्क लगाएर उहाँमा भाग्छु म एकछिन 10-15 सेकेन्ड, अनि त्यसपछि जानुपर्ने हुन्छ केटा। अब चल्दैछ, गाह्रो पऱ्यो यार यहाँ। हात्तेरिके एटिएम खोजेको खोजेको एटिएमै नभेटेर यार, कतै यार बल्ल बल्ल यहाँ एउटा एटिएम भेटेको छ, हेर्न सक्नुहुन्छ। दाइ चाहिँ अब एटिएम जानुभएछ के अरे, हेरौँ अब दाइको फेरि यो एटिएम एनएससीमा लाग्दै लाग्दैन भन्नुहुन्छ, टर्मिनल हानिदिएको छ भन्नुहुन्छ। भेटाइ भेटाइ झन् यस्तो पानी परेको बेलामा बाइक नहिँडार भनेको झन् हिँडाल्नै पर्ने हो भने कि। उफ, अब चाहिँ दाइलाई टक्क लगाएर अब दाइ उतातिर जाने प्लान हाम्रो क्यान्सल भएको छ। सो आज चाहिँ म टक्क लगाएर अलिअलि आन्दोलन देखाउँछु तपाईँहरूलाई, अनि म पनि अब जानु लाग्छु घरतिर। नत्र भने अब कहाँ कहाँ हुन्छ घुमिन्छ, बुटोलतिर घुम्छु होला आज अलिअलि, त्यही देखाइदिन्छु मैले तपाईँहरूलाई। चलेन दाइ, अब अर्को एटिएम कहाँ छ, अब चलेन अरे। त्यहाँ त पुरै अटो डुबेको, बाटो साइडमा खोला छ कि पुरा केटा, हेर्न सक्नुहुन्छ गाइस।
अटो नै डुबेला। खोला हो कि बाटो हो भन्ने कुरो हो त्यो, खासमा चाहिँ रोडै हो त्यो चाहिँ।
पुरा
उताबाट नै आउने जक्सन अझ हो।
बाटोभन्दा ठुलो खोला भयो कि पुरा। अनि यस्तो भएपछि अनि नेपाली जनताले अनि उस आन्दोलन गर्दैन त। हेर्नु त यस्तो छ कि स्थिति नेपालको। अब एम्बुलेन्स हिँड्न पऱ्यो भने अब यस्तो छ बाटो, हेर्नु न एम्बुलेन्स यहीँ छ। अनि यस्तो भएपछि अनि आन्दोलन गर्दैन त। उता बुटोल चौरामा पुरा आन्दोलन भइरहेछ क्या, हामी चाहिँ अहिले यतातिर छौँ। गाह्रो छ नेपालको स्थिति। हेर्न सक्नुहुन्छ गाइस, यस्तो छ बाटोको स्थिति है। त्यत्रो ठुलो पानी परेको हो दाइ, त्यत्रो ठुलो पानी परेको जस्तो त मान्दैन मैले।
ए त्यत्रो ठुलो त परेन, पुरै रोडमा पानी बगिरहेको छ, खोला बगिरहेको छ।
औडा यार त एटिएम पनि नजाने बेलामा 10-15 त देखिन्छ।
यहाँ एटिएमहरू तर धेरै छ कि।
फाइनली पेट्रोल हाल्दै यार। हिजो मैले कति घरदेखि आउने के अरे उहाँ माथिदेखि झर्ने बेलामा हालेको थिएँ, त्यसपछि हालेकै छैन क्या।
भाइको 1000 गऱ्यो ल।
अँ गरिदिनु, मैले चाहिँ बाबाले दिएको हो यार। अँ छौ आन्दोलनमा छौ, प्रत्यक्ष रूपले हेर्न सक्नुहुन्छ। गाइस फाइनली यहाँ एटिएम भेटिसकेको छ क्या अरे। अनि एटिएम खोज्दा खोज्दा हालत खराब भएर यार, अनि फुल पेट्रोल हालेर अब चक्स हान्छु अब म पनि। अनि यस्तो छ के अरे यहाँ पुरै आन्दोलन, ए उहीँदेखि प्याक हुँदै पुरा यतातिरसम्म आयो आन्दोलन पनि। आम्मामा त्यो पानी छ दाइ, यसरी जानु, यतादेखि लेफ्टदेखि जानु के हाम फालेर त्यसरी। तेरिको एटिएम जानु पनि गाह्रो छ यार। त्यो ए दाइले त पुरा ढुङ्गै उचालिदिएछ। जय महेन्द्र बाहुबली। ल अब एकछिनमा आउँछु म चाहिँ, आन्दोलन चाहिँ चलिरहेको छ हेर्न सक्नुहुन्छ। अहिले दाइले पनि उहाँ बसमा छोडिसकेको छु मैले चाहिँ। अब दाइहरू जानुभयो के अरे, ए त्यो भिड आएको अगाडि पुरै त्यो आइरहेको छ। ओए म हट्छु नि, मासले मलाई यहाँ कुचल पुचल हानिदिनु भेट्छ नि फेरि। ल ल ल म गएँ यार, हेर त पुरै पुरै आउँदैछन् यार। ए म तापसेँ अब। ओए न्युट्रलै हुँदैन त बेप्याक। ल माथि चल्दैछ अब म पनि यतैतिर भित्रभित्र यतातिर बाटो बन्द छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले, पुरा छापिरहेको छ यार पछाडि चाहिँ यार। ओहो गाह्रो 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 गाह्रो। आम्मा हिजोभन्दा झन् लामो भएछ नि त यो त यार। ओ हिजोको त खासै थिएन, त्यस्तो सिरियस त भएको त छैन कि, बट स्टिल होइन। पुरै यहाँ मान्छेहरू पुरै भेला भएर होइन। सायद त्यो कि यो बाटो मणिग्रामको बाटो जाऊँ कि उता। गाइस मैले चाहिँ फाइनली दाइले अब छोडिदिइसक्यो अरे होइन, ठ्याक्क गाडी पाउनु भयो गइदिइहाल्नु भयो दाइ, यताउति केही नसोचिकन, किन भन्दाखेरि गाडी पाउने गाह्रो भइरहेको थियो कि अहिले चाहिँ। अनि कस्तो भन्दाखेरि जस गाडी पाएको थियो उता अनि चल्दिहाल्ने हो क्या दाइ चाहिँ। अनि ठिक छ दाइहरू पनि जानुभयो कि होइन। अब म चाहिँ अहिले हस्त लगाएर यतातिर बसिरहेको छु। अनि यतातिरको माहौल चाहिँ एकदमै नै खतमै छ, अलिक गम्भीरै छ यार। मान्छेहरू पुरै आन्दोलनमा उत्रिनु भएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले ब्याकग्राउन्डमा है। यो चौराहा लखन थापा चोक। अनि अब म चाहिँ एकछिनपछि जान्छु कि त्यति बेलासम्म होइन, जानसम्म चाहिँ मैले तपाईँहरूलाई यसो माहौलहरू देखाइदिन्छु के कस्तो छ। किन भन्दाखेरि अब हरि के अरे एकदम के भन्छ त्यसलाई यार, आक्रोशमा छ क्या जनताहरू। मेरो यो झोलाहरू चाहिँ यहाँ छ, हेर्न सक्नुहुन्छ। झोलाहरूमा बल बल सामानहरू छ। अब घर गएर सब सामान हाल्नुपर्ने हुन्छ केटा हो, धेरै काम छ यार। आम्मामा अस्तिदेखिको भ्लग, लुम्बिनीदेखिको भ्लग छ, त्यो पनि एडिट गर्न पाएको छैन, गाह्रो गाह्रो गाह्रो। अब त्यो पनि हाल्नुपर्ने छ है। अब सोसियल मिडियाहरू पनि राम्ररी चलेको छैन मेरोमा। जस बाइकले चाहिँ माइलेज चाहिँ जस राम्रै ठिकै दियो, ठिकै ठिकै दियो जस्तो लाग्यो। कति हजारको पेट्रोल फुल पेट्रोल गरेको अनि आएँ होइन, ठिकै ठिकै हो। अनि फेरि अहिले हजारको हालेछु, फुल हालिदिएँ होइन। अहिले चाहिँ ठिकै बवाल भएको छ। कति कति आन्दोलन गरेर होला अझै। ए बा यस्तो चाहिँ नगरौँ होला यार, यस्तो चाहिँ नगरौँ होला। अलि यति भइसकेको छु। अब चाहिँ घरतिर अब यात्रातिर चल्दै हान्नुपर्ने हुन्छ। पुरै ब्यागस्याग बोकेर, यो चोरवाला मास्क बोकेर, पछाडि यो झोलाले एउटै यो सामानै धेरै छ कि, त्यही भएर एउटै साइड ब्याग बोकेर आउँथेँ मैले। गाइस यार त्यो के अरे मेरो ग्लोभ्स थियो नि त, आउने बेलामा ग्लोभ्स लगाएको थियो नि त, त्यो ग्लोभ्स त त्यो दाइकोमै छोडेछ कि, कस्तो भेजा भयो नि त। अनि जिन्दगी सोचे जस्तो त हुँदैन सधैँ होइन, त्यही पनि अब जस रमाइलो भयो, घुमियो होइन, टन्नै खोजेँ होइन। मेरो ग्लोभ्स झन् अरू बाइकको सामानहरू चाहिँ नछोतो रहेछ, झन् बाइकको सामान ल्याइदिन आयो, त्यही माथि झन् फेरि बाइकको सामान लगेरै गयो भन्दाखेरि दिमाग खराब भेजा हुन्छ होइन। अहिले चाहिँ म पुरा मान्छेले हेर्दैछन् यार यहाँ। यहाँ चाहिँ अब चेकिङ बसेछ कि बसेको छैन आज होइन, चेकिङ बसेको छैन होला जहाँसम्म चाहिँ दिमाग खराब, तर चेकिङ बसेको छैन होला, किन भन्दाखेरि अघि भर्खर भर्खर पानी परिरहेको थियो नि त, अनि अहिले चाहिँ पानी परिरहेको छैन। अहिले चाहिँ हामी आइसकेको छौँ यो के फ्याक्ट्री भन्छ यो फ्याक्ट्री साइडतिर, हेर्न सक्नुहुन्छ है। यतातिरको बाटो एकदम खत्तमै छ, तर बाटो हेर न गएर क्या बाटो ल ठिक छ, यो त अन्डर कन्स्ट्रक्सन छ होइन। त्यो चौराहातिरको बाटो के पुरा बाटो यहाँ छ होइन। ए दाइले त पुरा अफरोड हान्ने खान्छ ल, त्यस्तो राम्रो बाटो हुँदा हुँदै यार। अन्त यहाँ तलदेखि आएको होला कहाँदेखि, ठिकै छ। के भन्दाखेरि यहाँ हरि दामी बाटो कुदिरहेको छ होइन, पुरा यतातिर साइडतिर पुरा खोला खोला के, पुरा बाटोको साइडमा खोला के त्यहाँ पछाडि त्यो चौराहातिर। अनि त्यस्तो भएपछि होइन, अनि जनताले अनि जनता अनि कहाँ चुप्प लगाएर बस्न सक्छ त नि यार होइन र।
मेरो बाइक चाहिँ अब अस्ति भर्खर ग्रिजिङ गरेको, पानीमा नहिँड भनेको, झन् पानी पानी पर्दैन, दिमाग खराब यस्तै छ। अरू त हेर्न सक्नुहुन्छ। अनि मैले चाहिँ पुरा गगल्सले हेर्दैछु कि राम्ररी केही देखिरहेको छैन। उतातिर दिने बाटो छ, यतातिर चाहिँ गइदिन्छु तर भाले भएन। अनि अङ्कल पुरा चिल पारामा आइयामा फुल दियो रेस होइन। अनि छ गेयरमा थियो, आम्मा म क्या कुदेको यार डर्ट बाइक पनि यार, त डर्ट बाइक यस्तो कुद्छ भनेर मलाई थाहै थिएन। भने तेरिकी यतातिरको बाटो आयो, यतातिरको बाटो त खत्तम रहेछ नि त। अनि त्यो गगल्सले फेरि राम्ररी देखाउँदै देखाउँदैन कि, पुरै क्लियर क्लियर क्रिस्टल क्लियर देखाउनु पऱ्यो नि त। अनि बाइक चाहिँ धुन त्यस्तो धुनै नधोइ नआउने टाइपको चाहिँ नहोस् यार। जे अहिले फोहोर त फोहोर छ, यसो पानी हालिदियो भने सफा हुन्छ नि त। अस्ति भर्खर ग्रिजिङ गरेको फेरि बस्न नपाउँदै उक्किहाल्ने होला फेरि। अघि आज भलुईको चोकमा आइपुगिसकेको छौँ, अब एकदमै नै नजिक छु म चाहिँ। टक्क लगाएर एकछिनमा भेट्छु। अब तेरिकी यो बाटो के हो यस्तो यार, यो त डर्ट बाइकको लागि नै बनाए जस्तो बाटो छ त यार। यो डर्ट बाइकलाई पनि अति भयो यार, तेरिकी। यहाँ अफरोड भन्दा बढी त हिलो छ बे। यस्तो स्वाइ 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 हानिदिरहेको छु म पुरा। अगाडिको ड्राइभरले भन्थ्यो होला के गर्दैछ यसले भन्दै, पुरा कला हुन्छ यसलाई, कला हो क्या। ल ठिक छ। अघि नै पुरा दुईजना मलाई देखेर पुरा लजाइदिएर यार, के म हरि जस्तो ह्यान्डसम छु र कि चोर जस्तो देखेछ र मलाई, पुरा यस्तो राम्रो केटा पऱ्यो जस्तो लाग्छ त मलाई त यार। तेरि यहाँ पछाडि बसेको कि म फेरि अचिल पारामा। अनि ठिक छ त्यस्तै हो। पुरा के अरे मलाई मस्त बसिरहेको थिएँ अघि नै दुईजना केटी हो खा बाइक है, केटा होइन। अनि मलाई देख्यो अनि लजाए जस्तो गरिदियो, लजाइदिरहेको कि पर एउटा खडा हो। अब यस्तो दुविधामा परियो होइन। अहिले चाहिँ कहाँ छु भन्दाखेरि म टिप्परको मुनि लुकेर बसिरहेको छु, मलाई मामाले छोप्छन् कि भनेर होइन। किन भन्दाखेरि अब मसँग अब डिबी किलर चाहिँ छ, तर नम्बर प्लेट मामाले छोप्नुहुन्छ कि मलाई। अब बाइकले धेरै उस के अरे बाइक एकदम वान्टेड भयो होइन। अहिले चाहिँ फिलहाल ब्याङ्क आइसक्यो, ठ्याक्कै के अरे क्लोजिङ टाइममा आइदिरहेको कि म चाहिँ। अब बन्द नै भइसकेको थियो, तर अब म्याडमले चिनजान छ नि त, त्यही भएर म्याडमले गरिदिनु भयो के अरे। यस्तो हतारमा आएको यार, राइट देख्यो होला, यस्तो कुदाउँदै आएको म बा। यतातिर अहिले बाटोको काम चल्दैछ के अरे। अहिले चाहिँ मेरो बाइक यतातिर छ। सायद म त के के सामानहरू भुले पनि होला यार, भन्दै भर्खर याद आयो, गिटार कसले ल्याइदिन्छ। ए बिजोग छ यार, त नाग्दा साग्दा चाहिँ नजाइदो रहेछ कि। अनि बाइक साइक बनाउँदै थिएँ कि मैले, मेरो हेडलाइटको चाहिँ त्यो बिग्रेको थियो, अनि त्यो हेडलाइट बनाउँदै बसेको थिएँ, त्यही भएर नि ढिलो भयो कि। अनि त्यो भिडियोहरू पनि एडिट गर्नु थियो कि मैले धेरै, त्यही भएर पनि हो कि ढिलो भएको। तर यो ब्याङ्क चाहिँ एकदम छिटो क्लोजिङ टाइम हुने क्या, 5 बजीसम्म भए पनि त जस अलिक हल्का हुन्थ्यो नि त हामीलाई होइन। ल मेरो गिटार चाहिँ यहाँ छ अहिले। ओइ तर्सिन्छु त। ल ठिक छ, एकदम हालत खराब भएको छ मेरो यार, पसिनै पसिना गर्मीले आम्मामा। अहिले फिलहाल चाहिँ मेरो बाइक उता छ कि, अब एकैछिन नास्ता खान जान्छु होला म होइन। नास्ता सास्ता खाने बेलामा भिडियो पनि एडिट त गरेँ, अपलोड गरेँ छैन, अपलोड गर्नु पर्ला त्यहाँ गएर। अनि कपडा सपडा पनि के के मिलेछ मिलेन, ल ठिक छ, त्यो त्यस्तै छ। अब उयो गरेर नास्ता खाने बेलामा भेटौँला। थोरै गर्मी छ तर यार, त फिलहाल एउटा सिग्नेचर गर्दै आइदियो, जस्तै एटिएम कार्ड उस हुन्छ नि त त्यस्तो यार। त्यति एउटा कामको लागि झ्याउ हुने क्या। ठ्याक्कै क्लोजिङ, ठ्याक्कै म छिरेको ठ्याक्कै 4 बजेर 1 मिनट। हेर्दैछ नि त अहिले के हेर्दैछ। डिबी किलर हालेर आएको छु अहिले चाहिँ फिलहाल मैले, तर डिबी किलर पनि अस्ति हराएको थियो क्या मेरो त, कति 1-2 हप्तासम्म हराएको थियो कि, पछि त आखिरमा त्यो घर अगाडि आगोमा खसेर रहेछ क्या। के गर्छ हौ यता। ओ दाइ दाइ होला न भनेको त बन्द रहेछ दोकान त। ल ठिक छ, अहिले एकछिनमा नास्ता सास्ता खाएर भेट्नुपर्छ, नास्ता खाएर भेट्नुपर्छ। त्यो 3 गेयरमा बसेर रहेछ भने यार, 3 गेयरमा त म त आए जस्तो लाग्थेन त। ल ठिक छ, अब टक्क लगाएर पेट्रोल सेट्रोल हाल्नु छ, पेट्रोल पम्प चाहिँ यति नजिकै छ कि। यो आवाज त डिबी किलर लाउँदा नि के साह्रो ठुलो आयो भने आवाज त। अब पेट्रोल भर्नको उतातिर ती जानु पर्ला त, यहाँतिर जान्छ क्या हो? यहाँतिर बाटो बनाएछ त बे, ए जान्न यार, तर जान्थ्यो होला यार।
डर्ट बाइक भयो भने यस्तो फाइदा हुन्छ सक्नुहुन्छ तपाईँहरूले। मैले 1000 अनलाइन गरिदिन्छु, 500 क्यास दिनु है दाइ मलाई।
उता 500 त मागिहाल।
ल क्यास पनि हाल्यो। अब बाइक वास गर्नु जानु पर्ला सायद होइन। पेट्रोल पनि एकदम धमक धमक गरिरहेको छ। गाइस, अहिले चाहिँ फिलहाल म यतातिर आएको छु कि कस्तो छ वेदर भनिदिनुहोस् त टक्क लगाएर कमेन्ट सेक्सनमा। How is the के भन्छ ब्याकग्राउन्ड होइन। ओ my God, मारेको छ त हो यार, क्या बवाल हो यार। यहीँ नाच्दिउँ, यहीँ नाच्दिउँ, यहीँ बसेर यस्तो नाच्दिउँ जस्तो भयो कि मलाई त। क्या मुड फ्रेस यस्तो। म होइन कस्तो भन्दाखेरि धेरैजनाले सोच्ला होइन, म पुरा त्यो क्लबिङ क्याफेहरू होइन कोतिरको होइन यस्तो भिडियो खासै हाल्दैन नि त मैले। म जान्छु होइन, नजाने होइन, कहिले कहिले होइन क्लबिङ त जाँदैन म, तर क्याफेहरू होइन यस्तो होटेलहरू होइन त्यो बेला बेला गइरहेको हुन्छु म होइन। तर मैले त्यतातिरको खिच्दैन कि किन बरु म होइन यस्तो नेचरमा होइन यस्तो भ्यू आउने ठाउँमा आउँछु म होइन, अनि चिल हान्छु। कस्तो के खतरा के जस मनलाई के हुन्छ नि त्यो मनलाई आत्मालाई एकदम शान्ति के पिस के यस्तरी के सुतिदिउँ जस्तो कि आनन्द, पुरा हावा चलिरहेछ टक्क त्यताको पहाडहरू हेर्दै होइन। टक्क बाइक यहाँ छ, गिटार होइन, मेरो केटा बवाल छ है ठाउँ चाहिँ। तर त्यो यदि तपाईँहरू यतातिरको हुनुहुन्छ भने चाहिँ आउँदा हुन्छ यतातिर, एकदम बवाल है एकदम। थ्यात्तेरिकी यहाँ त यार आधी घन्टा बसेको त ओ my God, त रात परेर एट वन्डर ओ my God लल भइदियो यार। त तेरिकी छिटो छिटो निस्किहाल्नु पर्ने हुन्छ यार यहाँदेखि यार। छ्यात्तेरिकी बाइक वास गरौँ न भनेको झन् यार ग्यारेज बन्द भयो भने अहिले यस्तो भेजा हुन्छ। ए थ्यात एट वन्डर अफ लाइफ आठो आजुवा ओ my God, हेर त यहाँ अहिले रात परेर पुरा आधी घन्टा बसेको त तेरिकी एकछिन बसेको कस्तो थाहै नभइकन झमक्क भइदिएको त नि। फेरि हेर त पुरा अँधेरै भइसकेछ भने यार। थैट ल ल ल चल्दैछ अब चल्दैछ। यो क्याब पनि यार बेलाको बेला। गाइस ल ल ल ल लागिहालौँ लागिहालौँ। ए थाहै नभइकन झमक्क भयो भने हेर त। हेलो भाइ के छ? हेरौँ यार ग्यारेज बन्द भयो कि के भयो यार। All right guys.